अब मूल्याङ्कनको कुरा गर्दाखेरि वास्तवमा सिकाई र मूल्याङ्कन हामीले छुट्याएर भन्दा सँगै लाँदाखेरि राम्रो हुन्छ। र अहिलेको चाहिँ यो शैक्षिक भनौँ न सिद्धान्तहरू चाहिँ यसै गरी आइरहेका छन्, तर व्यवहारिक किसिमले चाहिँ त्यसमा केही कठिनाइहरू भएका छन्। अब हामी कसरी जानुपर्छ, के गर्ने भन्ने कुरा गर्नुभन्दा पनि पहिला चाहिँ मूल्याङ्कनको अलिकति बारेमा थोरै कुराहरू भन्छु। जस्तै मूल्याङ्कन एउटा चाहिँ कुनै बच्चाले कति सिक्यो भने फ्याट भनिदिने खालको चाहिँ एउटा मूल्याङ्कन हुन्छ भने चाहिँ ऊ कहाँ थियो, कहाँ पुग्यो र त्यसपछि अब उनलाई अगाडि बढ्न चाहिँ मैले के सघाउनुपर्छ भनेर शिक्षकले गर्ने चाहिँ दोस्रो किसिमको भयो। अब पहिलो किसिमको भनेको चाहिँ निर्णयात्मक भन्छौँ हामीले, उसलाई पास र फेल यति अङ्क आयो भन्छौँ। तर दोस्रो भनेको चाहिँ निर्माणात्मक, उसलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ मौका दिने। अब अहिलेको वास्तवमा शैक्षिक सिद्धान्तले चाहिँ के गरेको छ भने निर्माणात्मक तरिकाको मूल्याङ्कनलाई चाहिँ हामीले बढावा दिनुपर्छ भनेको छ। र अहिलेको पाठ्यक्रम जुन लागू भइरहेको छ त्यसमा निर्माणात्मकलाई चाहिँ बढी दिइएको छ, के भनौँ अब त्यसलाई चाहिँ जोड दिइएको छ, त्यसलाई अङ्क छुट्याइएको छ। अब जस्तै भनौँ न 1 देखि 3 सम्म चाहिँ विद्यार्थीहरूको सबै चाहिँ शिक्षकले नै गर्ने र निर्माणात्मक किसिमले गर्ने भनिएको छ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
निर्माणात्मक भनेको के हो त भन्दाखेरि शिक्षकले विद्यार्थीको मूल्याङ्कन गरिसकेपछि विद्यार्थीलाई चाहिँ त्यसमा सुध्रिन, सुधार्न, आफ्नो चाहिँ त्यो सिकाइ उपलब्धि चाहिँ बढी देखाउनको लागि चाहिँ थप मौका पाउने खालको हुनुपर्छ। अब त्यो हिसाबले हेर्दाखेरि अहिले भएको छैन भनौँ भने चाहिँ यो पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको जुन पाठ्यपुस्तकहरू छन्, जुन खालको चाहिँ मूल्याङ्कनको तरिकाहरू छ त्यो चाहिँ छ, लागू पनि भएको छ। विद्यालयमा चाहिँ त्यो क्यास भन्छन्, यो निरन्तर मूल्याङ्कन विधि, अब त्यो पनि लागू भएको छ। तर कहाँनिर गएर मैले सधैँ भन्ने गरेको के छ भने हामी कहाँनिर गएर चाहिँ मार खान्छौँ भन्दाखेरि हाम्रो शिक्षक साथीहरूको त्यसमा चाहिँ जति सिप हुनुपर्ने हो त्यो चाहिँ सबैमा त्यो छैन। अनि विद्यालयमा त्यो वातावरण कम्ती छ। अनि त्यो भइसकेपछि के हुने रहेछ, उहाँहरूले पनि लत्तु छाड्ने अथवा नजानेर नगर्ने एउटा छ, अर्को चाहिँ गर्दा गर्दै पनि अब सबै कुरा र सबैजनाले चाहिँ त्यसै गरी नगरिदिएपछि अब म पनि किन गर्ने भन्ने खालको चाहिँ उहाँहरूले देखाउनुहुन्छ। हामी एकचोटि होइन धेरैचोटि विद्यालयमा गएर चाहिँ क्यासको रेकर्ड छ भन्दा छ, अनि के छ भने टिक लगाउनुपर्छ। त्यो टिक लगाएको चाहिँ सबै ठाउँमा टिक लगाएको छ कि, तर विद्यार्थीहरूलाई सोद्धा त्यसपछि आएर शिक्षकहरूसँग पनि अलि इन्फर्मल किसिमले बसेर सोद्धाखेरि चाहिँ उहाँहरूले अब यो त गर्नै पर्यो सर, त्यहाँ त रेकर्डमा चाहिन्छ, अब यो खालको कुराहरू उहाँहरूले गर्नुहुन्छ क्या। त्यसैले अब हामीले के गर्न पर्यो भने दुई किसिम जानु पर्यो। एउटा चाहिँ मूल्याङ्कनले कस्तोले काम गर्छ भन्ने कुरा त्यो सिस्टम बनाउँदै जानु पर्यो भने अर्कोतिर चाहिँ हामीले शिक्षकहरूलाई पनि त्यही किसिमले सुधार्दै उहाँहरूलाई चाहिँ सिपहरू दिँदै र उहाँहरूलाई चाहिँ सामग्रीहरू दिँदै हामीले चाहिँ जानुपर्ने हुन्छ। अनि यसलाई अर्को किसिमले पनि हेरौँ, मूल्याङ्कनले कक्षाको शिक्षण सिकाइको विधिलाई असर गर्ने कि कक्षामा कसरी शिक्षण सिकाइ हुन्छ त्यसले चाहिँ मूल्याङ्कनलाई चाहिँ असर गर्ने भन्ने कुरा हुन्छ है। अब यसमा हाम्रो अहिलेसम्म के भएको छ भने जाँचमा के आउँछ भनेर चाहिँ विद्यार्थीहरूले पढ्ने, शिक्षकले त्यही किसिमले पढाउने, यो उल्टा भएको छ। वास्तवमा के हुनु पर्यो भने कक्षा कोठामा शिक्षण सिकाइ कस्तो भइरहेको छ त्यो अनुसार चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यो हिसाबले त के भयो भने कक्षा कोठामा त सिकाइ कसरी हुन्छ भन्दाखेरि अब शिक्षकले चाहिँ कुनै कार्य दिनुहुन्छ, काम गराउनुहुन्छ, प्रोजेक्ट दिनुहुन्छ, त्यसपछि आएर यो टास्कहरू दिनुहुन्छ। अब त्यसकै आधारमा चाहिँ हुनुपर्नेमा अब मूल्याङ्कन त फेरि मेमोरीमा आधारित होइन, अब कति संस्मरण गर्न सक्छ, स्मरण गर्न सक्छ बच्चाले, त्यसमा आधार भएको हुन्छ। त्यसैले अब यसलाई हामीले गर्नुपर्ने चाहिँ निर्माणात्मक किसिमले लागू गर्न सकिने होइन मूल्याङ्कनको विधिहरू हुनु पर्यो। त्यसमा के कस्तो हुनसक्छ भन्दाखेरि जस्तै भनौँ न हामीले परियोजना दिन्छौँ, त्यसैलाई त्यो परियोजनालाई नै हामीले मूल्याङ्कनको आधार बनाउने। अनि कक्षा कार्य दिन्छौँ, त्यसको आधार हामीले मूल्याङ्कनको आधार बनाउने। अनि त्यसपछि आएर हामीले गृह कार्य दिन्छौँ, त्यसलाई पनि हामीले चाहिँ मूल्याङ्कनको आधार बनाउने। आधार कसरी बनाउन सकिन्छ भन्दाखेरि त्यहाँनिर अहिले आएको एउटा भनौँ न धेरै ठाउँमा धेरै शिक्षकहरूले प्रयोग गर्नुभएको तर सबै ठाउँमा उही किसिमले प्रयोग नभएको छ, रुब्रिकको आधार छ। अब रुब्रिकले के गर्छ, रुब्रिक के हो भन्दाखेरि अब भनौँ न कुनै शिक्षकले कक्षा कार्य दिनुभयो होइन, अब यसै लेख्न दिनुभयो, कुनै हिसाब दिनुभयो, विज्ञानको कुनै प्रयोग दिनुभयो उहाँले भनेपछि त्यसलाई कसरी मूल्याङ्कन गर्ने भने नि त्यसलाई चाहिँ एउटा मूल्याङ्कनको क्राइटेरिया बनाउने। त्यो क्राइटेरियामा के हुन्छ, एउटा मापक हुन्छ। जस्तै भनौँ न त्यसमा चाहिँ भनौँ न एउटा प्याराग्राफ चाहिँ कसैले एउटा अनुच्छेद चाहिँ विद्यार्थीहरूलाई लेख्न लगाइएको छ भने त्यसलाई चाहिँ कसरी मापन गर्ने भन्दा त्यसमा विषयवस्तु के छ भन्दा विषयवस्तु घनीभूत छ, विषयवस्तु चाहिँ औसत रूपमा छ, विषयवस्तु कमजोर छ भन्यो, तिनवटा राख्न पनि सकिन्छ, चारवटा पाँचवटा पनि गर्न सकिन्छ। भने मानौँ तल्लो तहमा चाहिँ हामीले तिनवटा राखेर पनि गर्न सक्छौँ। जस्तै घनीभूत छलाई चाहिँ 3 दिने, अनि औसत रूपमा छलाई चाहिँ 2 दिने, त्यसपछि आएर तपाईँको कमजोर छ भने चाहिँ त्यसलाई 1 दिने गऱ्यो भने अब के भयो त भन्दा विद्यार्थीले अब शिक्षकले पढ्ने त्यो अनुच्छेद अनि पढिसकेपछि चाहिँ त्यो कहाँनिर पर्छ भने त्यसमा चाहिँ टिक लगाउने अथवा पल्लो दायाँपट्टि चाहिँ 3 2 1 मध्ये एउटा लेख्ने। अनि त्यसपछि आएर भाषाको शुद्धाशुद्धि भन्यो, त्यसमा पनि सबै शुद्ध छ, केही गल्तीहरू छन्, धेरै गल्ती छन् भयो भने 3 2 1 भयो हैन। अनि त्यसमा संरचना त्यसको ढाँचाको हुनसक्छ। भनिसकेपछि शिक्षकले त्यो रुब्रिक बनाउनु भयो भने के हुन्छ भने उहाँले चाहिँ विद्यार्थीहरूलाई त्यो अङ्क दिँदाखेरि कसरी दिने, के गर्ने, आफ्नो मनोमानी गर्ने पनि उहाँलाई आवश्यकता परेन। त्यसपछि फेरि उहाँले चाहिँ कुन विद्यार्थी कस्तो छ भन्ने कुरो चाहिँ आफ्नो कक्षामा भएको आफ्नो मनोभावले आफ्नो सोचेर मात्रै दिने भन्दा पनि त्यहाँ उन विद्यार्थीले गरेर बुझाएको जुन कार्य छ त्यसमा चाहिँ उहाँले त्यहाँ हेरेर अङ्क दिँदाखेरि तल लगेर जोडेर औसत निकाल्दाखेरि चाहिँ मिल्छ। अब यो कहाँ कहाँ काम लाग्छ रुब्रिक्स भन्दाखेरि रुब्रिक्स चाहिँ मौखिक प्रस्तुतिको पनि काम लाग्छ, अनि लिखितमा काम लाग्छ, कुनै कक्षा कार्यमा भाग लिएकोमा काम लाग्छ, उनको चाहिँ कक्षामा प्रश्न सोध्ने भाग र अनि छलफलमा चाहिँ सहभागी हुने त्यसको काम लाग्छ। जुनसुकै किसिमले चाहिँ हामीले रुब्रिकलाई प्रयोग गर्न सक्छौँ। अब यसमा चाहिँ स्तरीकृत गर्ने भन्ने जुन कुरा आएको छ नि, स्तरीकरण त शिक्षकले आफै गर्न सक्नुहुन्छ। अब यसको अर्को फाइदा के छ भने नि विद्यार्थीलाई हामीले ल तिमीले यो चाहिँ परियोजना गर भन्यो, अब यसमा चाहिँ तिम्रो मूल्याङ्कन हुन्छ। मूल्याङ्कन कसरी हुन्छ भन्दा रुब्रिक छ उनलाई दिने, ए तिमीले यो समयमा बुझायो भने यति आउँछ, अनि ढिलो बुझायो भने यति आउँछ, अनि संरचना राम्रो भयो भने यति आउँछ, अथवा यो यो किसिमको अङ्क पाउन सकिन्छ संरचनामा, भाषामा यस्तो हुनसक्छ हैन। यी कुराहरू भइसकेपछि विद्यार्थीले के गर्छ भने मैले यो काम बुझाएँ, मेरो कति अङ्क आउँछ भन्दाखेरि, कति ग्रेड आउँछ भन्दाखेरि ए यो योमा गर्दाखेरि मेरो त 2मा आउन सक्छ, 1मा आउन सक्छ, 3मा आउन सक्छ, उसले आफै भन्न सक्छ कि। त्यसैले हामीले के गरौँ भन्दाखेरि एउटा चाहिँ मूल्याङ्कनको पद्धति चाहिँ विद्यार्थीले पनि थाहा पाउने पारदर्शी हुन पर्यो। विद्यार्थीले पहिल्यै मैले यो काम यसरी बुझाएँ भने यति मलाई अङ्क आउँछ शिक्षकबाट भनेको थाहा हुनु पर्यो, थाहा हुन्छ, पारदर्शी भयो। अर्को चाहिँ शिक्षकले पनि सोच्नु परेन कति दिउँ भनेर अड्कल गर्नु परेन, किनभने शिक्षकहरूमा एउटा यो मिडल टेन्डेन्सी भन्छ कि यो सेन्ट्रल टेन्डेन्सी, सबैलाई चाहिँ माथि पनि नदिने तल पनि नदिने, त्यो 10मा चाहिँ 4 5 4 5 6तिर लगेर राख्ने क्या। अब त्यो गर्दाखेरि त के भयो भने कति हो भन्ने थाहा भएन, तर यो रुब्रिकले के गर्छ भन्दाखेरि त्यो सेन्ट्रल टेन्डेन्सी पनि हटाइदिन्छ। भनौँ न के भएको छ, 3 दिने कि 2 दिने कि 1 दिने कि अथवा 4 3 2 1 गरेको छ भने त्यो कसरी दिने भन्ने कुरा हुन्छ। अब हामीले यही किसिमले जानु पर्यो। निर्माणात्मकलाई चाहिँ हामीले बढी जोड दियौँ, अनि त्यसमा चाहिँ शिक्षकलाई मानकहरू बनाउनको लागि चाहिँ सिकाउँ र शिक्षकहरूलाई यदि हामीले ट्रेन गरेर उहाँहरूलाई चाहिँ त्यसको सामग्रीहरू दिएर र उहाँहरूलाई चाहिँ भनौँ न विद्यार्थीमा चाहिँ त्यो लगाउनको लागि चाहिँ अलिकति हामीले तयार गऱ्यौँ भने उहाँहरूले गर्नुहुन्छ। अहिलेसम्म त के भएको छ भने केन्द्रमा बन्छ, कहिलेकाहीँ अलिअलि तालिम दिइन्छ अनि शिक्षकले आफूले जे बुझ्यो उहाँले चाहिँ त्यही गर्नुहुन्छ। अब त्यसरी त पुगेन होइन। त्यो पुर्याउनको लागि चाहिँ हाम्रो बेसिक कुरा भनेको एउटा सिस्टम बनाउने, अर्को चाहिँ शिक्षकहरूलाई चाहिँ तयार गर्ने। अब यसलाई शिक्षकहरूले त कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरि योजनाबाट सुरु गर्नु पर्यो, लेसन प्लानबाट होइन। पाठ योजना उहाँले बनाउनुहुन्छ नि, पाठ योजना बनाउँदै उहाँले के गर्नु पर्यो भने मेरो शिक्षण सिकाई यसरी जान्छ, मूल्याङ्कन यहाँनिर हुन्छ र त्यो मूल्याङ्कनलाई चाहिँ मैले विद्यार्थीहरूलाई सुरुमै जानकारी गराएको हुनुपर्छ। भनेपछि पाठको डिजाइनमै जाने भयो क्या।
त्यो मूल्याङ्कनको चाहिँ के अरे त्यसको संरचना कस्तो हुन्छ, त्यसलाई चाहिँ मैले लागू कसरी गर्ने भन्ने कुरा चाहिँ पाठ योजनामै जाने भयो। मैले सुरुमा भने जस्तै के हो भने पाठ योजना र मूल्याङ्कनलाई हामीले छुट्याउनुभन्दा एउटै बनाउन आवश्यक छ। अब सिकाउँदै गर्दा पनि त मूल्याङ्कन हुन्छ नि त, विद्यार्थीहरूले के गरिरहेका छन्, कसरी सिकिरहेका छन् भन्ने कुरा शिक्षकले टिप्न सक्नुहुन्छ त्यतिखेर। किनभने यदि उहाँले समूह कार्य दिनुभएको छ भने समूहमा चाहिँ समूहले कसरी काम गरेका छन्, त्यहाँ भएका सदस्यहरूले कसरी काम गरेका छन् भन्ने कुरा चाहिँ अनुहार हेरेर विद्यार्थीको नाम हेरेर चाहिँ यतापट्टि टिप्दै जानुहुन्छ। अनि त्यो टिप्दै जाँदाखेरि चाहिँ कक्षामा सहभागिताको आधारमा पनि उहाँले अङ्क दिन सक्नु हुने भयो। भनेपछि अब मेरो छोटकरीमा भनाइ के हो भने पाठ योजना देखि अनि त्यसपछि मूल्याङ्कनको अन्त्यसम्म चाहिँ शिक्षकले एउटै ढिक्काको प्लान गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्रै उहाँले त्यसलाई एउटा कस्तो भन्यो नि जस्टिस गर्नुहुन्छ कि विद्यार्थीको सिकाइ भयो कि भएन भनेर चाहिँ। अब मैले अघिदेखि के भनिरहेको छु भने निर्माणात्मक तरिकाले गर्यो भने उच्च क्षमता भएको विद्यार्थीले पनि के गर्छ भन्दाखेरि उसले धेरै देखाउन पाउने भयो, थप आफूले जानेको कुरा देखाउन पाउने भयो, अनि त्यसपछि कमजोर विद्यार्थीलाई पनि सिक्नको लागि चाहिँ मौका मिल्ने भयो। अब यसमा कसरी भन्दाखेरि त्यो मूल्याङ्कनको जुन टुलहरू छन् नि, उपकरणहरू, तिनीहरू चाहिँ मेमोरीमा आधारित हुनु भएन, त्यसमा चाहिँ कार्यको आधारमा हैन, जस्तै टास्क भन्छ, टास्क त्यो कक्षा कार्य, त्यसमा चाहिँ कसरी दिने भने अलि जान्नेलाई चाहिँ त्यही किसिमको प्रस्तुति गर्नका लागि मौका दिने गरी दिने, शीर्षकहरू पनि त्यस्तै दिने, अनि त्यसपछि आएर चाहिँ हुनसक्छ अझ सकिन्छ विद्यार्थीहरू थोरै छन् भने चाहिँ उनको रुचि अनुसार दिने। त्यो गऱ्यो भने के हुन्छ नि, ठुलोले के अरे अलिकति बढी चाहिँ क्षमता भएकोले चाहिँ देखाउन पाउँछ, अनि अलिकति कमजोर भएकोले पनि आफ्नो तह अनुसार चाहिँ उसले चाहिँ क्षमता देखाउँदाखेरि अनि केही त अङ्क आउँछ। भनेपछि रुब्रिकले के गर्छ भने नि, त्यो रुब्रिकले चाहिँ केही न केही कुनै न कुनै किसिमले कमजोरको पनि केही न केही अङ्क आउने चाहिँ उसले ठाउँ दिन्छ। त्यसै रुब्रिक एउटा योजना, पाठ योजना जसमा मूल्याङ्कन पनि संलग्न छ, अर्को चाहिँ यो निर्माणात्मक उपकरणहरू बनाउनु पर्यो, त्यसमध्ये पनि रुब्रिक तयार पार्यौँ भने चाहिँ हामीले उच्च क्षमता, औसत क्षमता र अलिकति कमजोर क्षमता भएका विद्यार्थीहरूलाई पनि समेट्न सकिन्छ। यसमा अब हामीले एउटा छलाङ मार्नुपर्छ। कस्तो छलाङ मार्नुपर्छ भने अब राष्ट्रिय किसिमको जुन परीक्षा छ त्यसलाई चाहिँ अब जसरी चलाइएको छ त्यसलाई चाहिँ अब त्यता त्यो सुधारको कुरो छुट्टै छ, तर विद्यालयभित्र जुन विद्यालयले जुन मूल्याङ्कन छन् त्यसमा चाहिँ यो 1 देखि 3 सम्म चाहिँ 100% छ, त्यसपछि घट्दै घट्दै गएर चाहिँ 25 र 75को गरिएको छ, बाह्य भनिन्छ अथवा अन्तिम भनिन्छ नि। अब मलाई के लाग्छ भन्दाखेरि 1 देखि 9 कक्षासम्म चाहिँ सबै मूल्याङ्कन शिक्षकको हातमा दिनुपर्ने हुन्छ, उहाँलाई नै दिने कि उहाँले नै के गर्नुहुन्छ भने विद्यार्थीको उनको आफ्नो क्षमता कति छ त्यही किसिमको टुलहरू उहाँले तयार पार्नुहुन्छ। वास्तवमा एउटा नेपालीमा शब्द छैन, एउटा के छ भने यो निर्माणात्मक यो त्यसपछि आएर चाहिँ तपाईँको निर्णयात्मक भनियो, तर एउटा इप्स्टेटिभ भन्छ, एउटा मूल्याङ्कनको एउटा तरिका छ अथवा एउटा सिद्धान्त छ। त्यसमा के गरिन्छ भने विद्यार्थीलाई कक्षामा उसले अरूको तुलनामा कति मार्क्स लिएर आयो, कति ग्रेड लिएर आयो भन्ने कुरा चाहिँ नभन्ने, विद्यार्थी ऊ आफैको कुनै क भन्ने विद्यार्थीको चाहिँ सुरुमा कक्षामा आउँदा कति उनको क्षमता थियो, कति प्रदर्शन गरेका थिए, हामीले चाहिँ एक किसिमको निदानात्मक केही मूल्याङ्कन गरेका थियौँ भने चाहिँ हामीले त्यो रेकर्ड राख्नु पर्यो। र अनि त्यो टर्म टेस्ट अथवा के हुन्छ नि, हामीले जुन जुन टुल लगाउँछौँ त्यसमा चाहिँ हेर्दा गर्दाखेरि अब उनी कहाँ आइपुगे त भन्दाखेरि अब कसैको चाहिँ डी आएको थियो सुरुमा भने चाहिँ अहिले सी आयो भने चाहिँ उनी माथि गए, हुनसक्छ अरू विद्यार्थीहरू चाहिँ एमा पुगेका हुनसक्छ, तर उनको चाहिँ के भयो भने त्यो डीबाट सीमा आउनु चाहिँ एउटा विकास अथवा प्रगतिको चाहिँ आयो। तर कुनै विद्यार्थी चाहिँ ए माइनस रहेछ, उनको चाहिँ अर्कोचोटिको एक्जाममा पनि अथवा भनौँ न मूल्याङ्कनमा चाहिँ ए माइनसै बस्यो भने उनको निजी चाहिँ विकास भएन, विकास तह चाहिँ माथि रह्यो तर निजी विकास चाहिँ भएन। तर डीबाट सीमा आयो भने चाहिँ त्यसमा चाहिँ विकास अथवा प्रगति भएको देख्न सकिन्छ। त्यसैले हामीले त्यो इप्स्टेटिभ किसिमले शिक्षकहरूलाई तयार पार्नु पर्यो, शिक्षकले गर्न सक्ने टुलहरू चाहिँ सजेस्ट गर्नु पर्यो। अनि त्यसपछि आएर 1 देखि 9 सम्म त सबै मूल्याङ्कनको जिम्मा चाहिँ हामीले शिक्षकहरूलाई नै दियौँ भने के हुन्छ भने नि उहाँहरू त्यसमा एकाउन्टेबल हुनुहुन्छ, उत्तरदायी हुनुहुन्छ। त्यो भएपछि उहाँहरूले आफूले चाहिँ सुधार नगरिकन, आफूले विकास नगरिकन, आफूले त्यसको मूल्याङ्कनको चाहिँ परिपाटी नबुझिकन काम गर्न सकिन्न है भनेपछि अब हामीले के गर्न सक्छौँ, उहाँलाई जवाफदेही बनाउन सक्छौँ कि। त्यसैले हामीले चाहिँ अब आउँदो उसमा के अरे यो जुन परिमार्जन गर्ने भनिएको छ त्यसमा चाहिँ शिक्षकलाई जिम्मेवार बनाऊ र शिक्षकलाई चाहिँ सुधार गर्नको लागि सिस्टम पनि बसाइदिउँ र उहाँहरूलाई चाहिँ फेरि पेसागत विकासको लागि पनि ठाउँ राखिदिउँ। मेरो चाहिँ शिक्षककै केन्द्रित मेरो विचार छ।